ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, म विक्रम सम्वत 2079 साल लाग्दै पनि छ र यो वर्ष अन्त हुँदैछ। त्यो कारणले विशेष रूपमा हामीले
No battery, please charge.
कस्तो र ओम श्री गणेशाय नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, जीवनमा तपाईले यदि सुख शान्ति समृद्धि धन आदि प्राप्त गर्न चाहनुहुन्छ, जीवनमा कहिल्यै पनि शनिको राहु केतुको अशुभ प्रभाव नपरोस् र शनिको अढाइया साढे सतीको प्रभाव तपाईलाई नपरोस्। शनिको अन्तर्दशा महादशा यदि तपाईको कुण्डलीमा शनिदेव अशुभ अवस्थामा छ भने यस्तो परिवेश र परिस्थितिमा तपाईले जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि प्राप्त गर्न शनिदेवबाट शुभ फलको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने तपाईले कुनै पनि शनिबारको दिनमा यी 6वटा चिजलाई दान गर्नुभयो भने शनिदेव प्रसन्न हुनुहुन्छ र तपाईको यो शनिको साढे सती अढैया र शनि मार्ग अवस्थामा, बाल अवस्थामा, वृद्ध अवस्थामा जस्तोसुकै अवस्थामा रहे पनि शनिको अशुभ प्रभावबाट तपाई जोगिन सक्नुहुन्छ र भाग्य उदय हुनेछ र तपाईलाई मिल्नेछ सुख शान्ति समृद्धि सफलता, उच्च स्वास्थ्य, उच्च शिक्षा, प्रेम जीवन, वैवाहिक जीवनमा सुखद प्राप्ति हुनेछ। र शनिबारको दिनमा तपाईले कुनै पनि शनिबारको दिनमा यी 6 चिजहरूलाई दान गर्नुहुन्छ भने शनिदेव अत्यन्त प्रसन्न भएर हरेक चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल सुखद रहोस्, यही मेरो शुभकामना छ। ओम नमः शिवाय। दर्शक प्यारा भक्तवृन्दहरू, शनिदेवलाई धर्म ग्रहको न्यायाधीशका ग्रहका रूपमा चिन्ने गरिन्छ र कुनै पनि मनुष्यको जीवनमा यसले जस्तो नराम्रो कर्म गरे नराम्रो फल र राम्रो कर्म गरे राम्रो फल प्रदान गर्ने शनिदेव हुन्। यदि तपाईको कुण्डलीमा शनि अशुभ स्थानमा छन् भने यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि सफल हुन सक्दैनन् र अत्यन्त जीवनमा सङ्घर्ष र मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। र यसै गरी आजको विषय श्रृङ्खलामा मैले तपाईको माझमा शनिदेव सम्बन्धी तपाईले यी 6वटा चिजलाई यदि दान गर्नुहुन्छ भने जीवनमा ठुलो सफलता, धन, सुख, शान्ति, समृद्धि, सफलता तपाईको जीवनमा हमेसा प्राप्ति हुनेछ। एक नम्बरमा तपाईले शनिबारको दिनमा कुनै पनि 7 प्रकारको अन्नहरू जस्तै अनाजहरू, अब गहुँ, चामल, मकै, दाल आदि विभिन्न कुराहरूलाई लिएर तपाईले अब यसै गरी मकर, बाजराहरू, चना भयो, कालो दाल भयो, तिल भयो आदि सबै चिजहरू तपाईले सामेल गरेर 7 चिज बनाएर कुनै पनि शनिबारको दिनमा कुनै पनि दुखी गरिबहरूलाई यदि भेट गर्नुहुन्छ, दिनुहुन्छ भनेदेखि यहाँ यसो गर्नाले तपाईको जीवनमा शनिको प्रभाव, अढैया, शनि मार्ग अवस्थामा तपाईको कुण्डलीमा अशुभ अवस्थामा भए पनि र तपाई शनिबारको व्रत बस्दै आउनुभएका यस्ता व्यक्तिहरूलाई पनि यो शनिको दोषबाट कम गराउन सक्नुहुन्छ। शनिको दोष हट्दै जान्छ र शनिको तपाईलाई शुभ फलको वृद्धि हुँदै जान्छ र कुण्डलीमा शनिको जुन स्थिति छ त्यो पनि मजबुत भएर बलियो भएर जान्छ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, दोस्रो नम्बरमा तपाईले कालो तिलहरू, अब कालो तिल यदि शनिबारको दिनमा तपाईले कुनै पनि दान गर्नुहुन्छ, अब प्याकेट किनेर तपाईले दुखी गरिबहरूलाई दिनुहुन्छ, शनिको मन्दिरमा चढाउनुहुन्छ भने यस्तो अवस्थामा तपाईको कुण्डलीमा राहु केतुको अशुभ प्रभाव, कालसर्प योगको प्रभावहरू, शनिको अढैया साढे सती, शनिको नराम्रो प्रभावहरू, विभिन्न कामहरू नबनेका कामहरू रोकिएका यस्तो अवस्थामा यहाँहरूले अझ औँसीको दिन बारेर तपाईले कालो तिलहरू दान गरिदिनुहुन्छ भनेदेखि यहाँ राहु केतु शनि पनि शान्त रहनेछन् र तपाईलाई उच्च मान सम्मान इज्जत पद प्रतिष्ठाको यहाँ वृद्धि हुनेछ र तपाईको जीवनमा सुखी शान्ति समृद्धि अझ प्राप्ति हुनेछ। अब यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, शनिबारको दिनमा शनिदेव सम्बन्धीकै वस्तुहरू दान गर्नुपर्ने मुख्य रूपमा मानिन्छ। अब फलामको टुक्राहरू, फलामहरू, फलामबाट बनेका अन्य केही चिजहरू, यस्तो चिजहरू तपाईले शनिबारको दिनमा दान गर्न सक्नुहुन्छ। जस्तै फलामको भाँडाहरू, फलामका चिजहरू आदि चिजहरू तपाईले शनिबारको दिनमा यदि दान गर्नुहुन्छ भने जीवनमा ठुलो सफलता प्राप्ति हुनेछ। राहु केतु शनि यी चिजहरूबाट तपाईको विशेष रूपमा सदाबारको लागि मुक्ति प्राप्त हुन्छ। सदाबार तपाईले बेला बखतमा यसरी दान गर्दै अगाडि बढ्नुहुन्छ भने ठुलो सफलता, धन, सुख, शान्ति, समृद्धि आदि कुराहरू प्राप्ति गर्न सक्नुहुनेछ। र दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी कपास, कपासलाई पनि शनिबारको दिनमा रुईबाट बनेका, कुनै प्युरीबाट बनेका चिजहरू, अब जस्तै गरी सिरेक, विभिन्न सिरानीहरू आदि चिजहरू दान गर्न सर्वश्रेष्ठ मानिन्छ यो शनिबारको दिनमा, किनकि शनिदेवको अशुभ प्रभावबाट हामी बच्न सकिन्छ। र तपाईको बिजनेस, व्यापार आदि विभिन्न क्षेत्रमा समस्या छ र तपाईको कुण्डलीमा शनि अशुभ अवस्थामा छ भने यस्तो बेलामा तपाईले यसरी शनिदेवको पूजापाठ गर्नाले शुभ फलको वृद्धि हुनेछ। अब अर्को कालो वस्त्र, शनिबारको दिनमा कालो वस्त्र या कालो कम्बल कुनै दुखी गरिबहरूलाई दान गर्नाले शनिबारको दिनमा राहु केतु शनिको अशुभ प्रभावबाट बच्न सकिन्छ र शुभ फलको वृद्धि हुनेछ निरन्तर। यसैगरी अब यहाँ धेरै कुराहरू छन् शनिदेव सम्बन्धी। शनिबारको दिनमा तपाईले जुत्ता, चप्पलहरू, छाताहरू आदि विभिन्न चिजहरू पनि दान गर्नाले दुखी गरिबहरूलाई यसो गर्नाले पनि तपाईको मुख्य रूपबाट शनिदेव प्रसन्न भएर खुसी, शान्ति, समृद्धि तपाईलाई प्रदान गर्नुहुनेछ। राहु केतुको अशुभ प्रभावहरू पर्ने छैन जीवनमा। र हिन्दू धर्मशास्त्र अनुसार र हाम्रो नवग्रह अनुसार हामीले यदि शनिदेव सम्बन्धीको दान पुण्यहरू यदि गरिन्छ भने यस सम्बन्धमा विशेष रूपमा मानिसको जीवनमा कहिल्यै पनि अशुभ प्रभावहरू आउने छैनन्। यसै गरी तपाईले शनिबारको दिनमा कौवालाई, कुकुरलाई रोटी खुवाउनुहुन्छ भने पनि यसको प्रभाव दिन प्रतिदिन कम हुँदै जान्छ र शुभ फलको वृद्धि हुनेछ। शनिबारको दिनमा महालक्ष्मी विशेष रूपमा 33 कोटी देवताहरूले वास गर्ने गाईको शरीरलाई हामी गौमातालाई महालक्ष्मीको रूपमा मानिन्छ। जसले शनिबारको दिनमा गाईलाई रोटी खुवाउँछ, गौमातालाई घाँस खुवाउँछ, गौमाताको सेवा गर्छ भने यस्ता व्यक्तिलाई पनि शनिको प्रभावहरू रहँदैन। जुन व्यक्तिले शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउँछ र सत्कर्म गर्छ, झुट बोल्दैन, यस्तो व्यक्तिलाई पनि विशेष रूपमा शनिको कृपा प्रदान हुने गर्छ र अशुभ फलबाट जोगिन सक्छ। र यसरी गर्दै जाँदाखेरि अझ अर्को टिप्समा हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङको पाठ गर्ने यस्ता व्यक्तिहरूले पनि शनिको अशुभ प्रभाव पर्ने छैन र यहाँ विशेष रूपमा यस्ता व्यक्तिलाई जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि मिल्ने गर्दछ। र राहु केतु शनिको अशुभ प्रभावलाई यो हनुमान चालिसाको पाठ पढ्नाले पनि शान्ति हुन्छ। यसै गरी समग्रमा शनिबारको दिनमा व्रत बस्ने, पिपलको बुटामा जल चढाउने, एक छाक नुन नखाने, शुद्ध भोजन गर्ने, मांसाहारी चिजहरूबाट टाढा बस्ने, यसो गर्नाले पनि जीवनमा ठुलो एउटा साथ प्राप्ति हुने गर्छ र शनि र राहुको अशुभ प्रभावबाट हामी बच्न सकिन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल, सुखद र शान्तिसँग बितोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, जय माताजी।